नेप्सेको रेड सिग्नलले बाई गर्ने कि होल्ड गर्ने कि सेल गर्ने भनेर कन्फ्युज हुनुहुन्छ? नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत छ। आजको क्यान्डल हेर्ने हो भने रेड क्यान्डल बनेको छ, माथि पनि विक फर्मेसन, तल पनि विक फर्मेसन छ। एक किसिमको इन्डिसिसन टाइपको प्याटर्न बनाएको छ। इन्डिसिसन क्यान्डल बनाउँदा पनि अघिल्लो दिनको लोभन्दा पनि तल आउन सकेको छैन भने जस भोल्युम पनि एक किसिमले आएको छ भन्दा एकदमै कन्फ्युज स्टेजमा छ। तर पनि हामीले विकली हेर्ने हो भने चाहिँ हामी एकदमै नजिकै एउटा रेसिस्टेन्सको लेभलमा छौँ र यदि हामी यो सक्सेस भयौँ र माथि बस्न हाम्रो सफल भयो भने यो हप्ताभरिमा हामीले एउटा राम्रो र्याली देख्न सक्ने भएको हुनाले मेरो रेकमेन्डेसन चाहिँ अहिलेमा स्ट्रिक्ट होल्ड, जबसम्म हामीले चाहिँ अघिल्लो यो विकली लोभन्दा तल आउँदैनौँ हामी होल्ड गरेर त्यति रिस्क लिएर बस्न सक्छौँ भने बाईको लागि भने कुनै यस्तै फन्डामेन्टल एकदमै स्ट्रङ देख्नुहुन्छ भने बाईको लागि सेटअप बनाउन सकिन्छ भने अहिलेलाई चाहिँ सेलभन्दा पनि होल्डको पोजिसन नै बेस्ट हुन सक्ने देखिन्छ। यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर समेत गर्नुहोला। हस्, धन्यवाद।